कुपोषण नियन्त्रणका लागि कसको भूमिका कस्तो हुनुपर्छ? राज्यको भूमिका कस्तो हुनुपर्छ? अभिभावकको भूमिका कस्तो हुनुपर्छ?
अब सबभन्दा ठुलो भूमिका चाहिँ कुपोषणमा अभिभावककै हो। यसको अर्थ फेरि राज्यको पनि त्यतिकै भूमिका छ र राज्यले नीति नियम बनाएको नीति नियमहरू राम्रो छ अथवा समय सापेक्ष नीति नियमलाई परिमार्जन गर्नुपर्ने परिमार्जन गर्दै जानु पर्यो। र अभिभावकले पनि मेरो बच्चालाई, कुनै पनि अभिभावकले आफ्नो बच्चा कुपोषित होस् भनेर कल्पना त गर्दैन, तर कुरो के छ भन्दाखेरि उसले बच्चा राम्रो होस् भन्ने सोच्दा सोच्दै पनि उसँग भएको व्यवहारिक ज्ञानको कमीले गर्दाखेरि ऊ चाहिँ नि आफ्नो बच्चालाई सुपोषित गर्न सकेका हुँदैन। त्यस कारणले गर्दाखेरि अभिभावकले पनि सचेत हुनु पर्यो, मेटेरियलहरू चाहिँ नि अझै चाहिँ नि उसले चाहिँ नि अध्ययन गर्न पर्यो। यदि पढे लेखेको हुनुहुन्छ भने, यदि पढ्नु भएको छैन भने पनि स्वास्थ्य संस्थामा, नजिकको स्वास्थ्य संस्थामा बच्चालाई लिएर बेला बेला गइदिनु पर्यो। स्वास्थ्य संस्थालाई हरेक महिना चाहिँ नि तपाईँको चाहिँ नि वेट नाप्न त अनिवार्य पर्छ नि। हामीले कहाँ लगेका छौँ त अभिभावकहरूले? लग्नु भएको छैन। कमसेकम त्यति मात्रै गर्नुभयो भने धेरै समस्या हल भइहाल्छ।